यहाँ पनि कस्तो दामी बनाएको छ। यो चाहिँ हाम्रो एनिमल हस्बेन्ड्री हो, मामरिङमा पर्छ है। आमा बडी हेर्नुहोस्, यो चाहिँ फेरि अब देख्नुहुँदै होला। फेरि यो बनाउनुको लागि चाहिँ फेरि खतरा मेहनत गर्नुपर्छ नि। रोडेथाङको बाटोको बिचमा चाहिँ यस्तो खालको हिलो छ है, साइडमा चाहिँ यसरी यहाँदेखि रोडा होइन, यो त ब्रिज के हो, यो के लगाएर ब्रिक लगाएर बनाउँदै रहेछ है सायदै। अब चाहिँ अलिक राम्रो हुन्छ होला यो बाटो चाहिँ है। सो गाइस यो भिड हेर्नुहोस्, यो भिड को भेटाए चिन्नुभयो भने चाहिँ कमेन्ट गर्नु है गाइस। हेलो भनिदिइहाल्नु हौ एकताल, मेरो भ्युवर्सलाई हेलो भनिदिइहाल्नु। तपाईँहरू इन्द्रेणी फल्स जुन चाहिँ अहिले है ट्रेन्डिङमा छ नि, त्यो हेर्नुको लागि चाहिँ जानुभयो भने चाहिँ यही रुट जानुपर्छ तपाईँहरू। पहिला हावा लगाउँ है अलिकति। आम्बो हालखबर कहाँ हिँड्दै गर्नुभएको? सो गाइस अहिले भनेर हाम्रो रेमन दा चाहिँ यहाँ मैले भेटिसकेको छु है अचानक। यहाँनिर आमा बडी हेर्नुहोस्, यो चाहिँ फेरि अब देख्नुहुँदै होला। फेरि यो बनाउनुको लागि चाहिँ फेरि खतरा मेहनत गर्नुपर्छ नि। र आज चाहिँ मसँग खडानन्द छ है। पहिला हावा चाहिँ अलिकति लगाइहालौँ होला है। हावा लगाउने दाजु छैन रहेछ। ल जानुभएको? अँ एकछिन घर जाने काम छ कि। अँ यहाँ हावा लगाउँ भनेर सोचेको थिएँ गाइस, तर यहाँ चाहिँ मान्छे छैन रहेछ हौ। त्यही भएर मैले हावा लगाइनँ है। अब भरे आउँदाखेरि चाहिँ लगाउनु पर्ला जस्तो छ। यो चाहिँ हाम्रो कुमरेकको ब्रिज है सानो। So hey guys, welcome back to my new another vlog है। र आज चाहिँ मैले राइड अलिकति ढिलो सुरु गरेँ है, किनभने चाहिँ आज मेरो अलिकति सानो काम थियो पर माझीटारमा है, माझीटार जाने काम थियो। माझीटार गएर भर्खर मात्रै आउँदै गरेको है। आउने साथ अब आज चाहिँ म घर जाँदै गरेको, पापाले सुँगुर मासु ल्याएको छ अरे, लिनु बोलाइरहेको छ है, त्यो भएर चाहिँ म लिनु जाँदैछु। अनि मसँग चाहिँ आज पिलन राइडरमा चाहिँ खडानन्द छ है। खडा एक्लै अब भरे फर्किँदा चाहिँ बेलुका हुन्छ जस्तो लागेको थियो, अन्त त्यो भएर चाहिँ म खडालाई साथमा लिएर हिँड्दैछु है। सो तपाईँहरूलाई म बाटोको, हाम्रो घर जाने बाटो पनि है के कसो छ एक्सप्लोर गर्नेवाला छु है, हेर्दै गर्नुहोस् है त गाइस। अहिले चाहिँ हाम्रो यो बाटो चाहिँ एकदम दामी बनाइदिएको छ चटक्कै। सबसे भन्दा डरलाग्दो चाहिँ यो रोडथाङको बिचमा यही भिड हो है। माथिदेखि ढुङ्गा पनि झर्छ। तपाईँहरू यहाँनिर गाडीहरू या त बाइकहरू है ड्राइभहरू गर्नुहुँदैछ भने चाहिँ बी केयरफुल है। सो गाइस धेरैजनाहरूलाई याद छैन होला ड्रिम आइल्यान्ड चाहिँ हाम्रो कहाँनिर छ भनेर। तपाईँहरू जान्नु चाहनुहुन्छ भने चाहिँ है यहाँ तलपट्टि पर्छ है ड्रिम आइल्यान्ड चाहिँ यहाँ तल। अहिले भने चाहिँ रोडेथाङ आइपुगेको अवस्था है हाम्रो यहाँ रोडेथाङ। यो चाहिँ रोडेथाङको ब्रिज हो है। यहाँदेखि चाहिँ उकालो जानुपर्छ है हामी जानुको लागि चाहिँ, यहाँदेखि चाहिँ उकालो जानुपर्छ पट्टै। यो चाहिँ रोडेथाङ बजार पनि भन्न सक्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ रोडेथाङको बजार हो। तपाईँहरू कतिजना भिजिट गर्नुभएको छैन भने चाहिँ रोडेथाङ यही हो। यहाँदेखि चाहिँ ओह्रालो जानुपर्छ इन्डिकेटर दिएर चाहिँ यतापट्टि। यहाँदेखि गयो भने चाहिँ माथि अम्बा, तारुथाङ, ताजा, डल्लै यही बाटो हुन्छ है। यहाँदेखि चाहिँ उकालो गयो भने पनि हुन्छ, यहाँदेखि ओह्रालो गयो भने पनि हुन्छ। यो यतिको अफरोडिङ त केही पनि होइन है गाइस। हाम्रो उता घर जाने बाटो त योभन्दा डरलाग्दो छ नि हौ। म तपाईँहरूलाई एक दिन यसो लानेछु है, देखाउने छु त्यहाँको पनि अफरोडिङहरू। तपाईँहरू इन्द्रेणी फल्स जुन चाहिँ अहिले है ट्रेन्डिङमा छ नि, त्यो हेर्नुको लागि चाहिँ जानुभयो भने चाहिँ यही रुट जानुपर्छ तपाईँहरू। अलिकति अफरोडिङ छ है, धेर छैन, त्यही 10-15 मिनटको बाटो होला अफरोडिङ चाहिँ। यही रुट भएर जानुपर्छ है। यहाँदेखि चाहिँ अलिकति माथिपट्टि हो नि इन्द्रेणी फल्स चाहिँ है। तपाईँहरू आउनुभयो भने चाहिँ बाटोहरू राम्रो हेरिराख्नुहोस्। यो बाटो यसरी भएर जान्छ है।
सबैभन्दा फर्स्ट चाहिँ म बाइक चाहिँ फर्स्टमा किनेँ होइन, किनेर चाहिँ म चाहिँ त्यो भएर चाहिँ किनेर चाहिँ घर जानु पऱ्यो भनेर चाहिँ किन्ने बित्तिकै गएको नि त कि। त्यतिखेर त यो बाटो यस्तो खतरनाक थियो, यहीँ आएर चाहिँ म चाहिँ पुक्लुकै लडेको नि गाइस। न त बाइकै उठाउनु सक्छु हो, न त अगाडि नै लानु सक्छु, न पछाडि नै, यस्तो हरेस भएको कि। सो गाइस यो भिर हेर्नुहोस्, यो भिर यो चाहिँ पहिला म नजन्मिँदै देखेको भिर अरे। म पहिला सानो हुँदाखेरि पनि यो भिरमा चाहिँ पुरा उयोहरू के अरे पहिरो जान्थ्यो नि त हो। अहिले स्टिल पनि यस्तै छ, अझै पनि पहिरो नै गइरहेछ है। अनि तपाईँहरू इन्द्रेणी जुन चाहिँ फल्सको बारेमा भन्नुहुन्छ भने चाहिँ जुन चाहिँ यो बाटो यहाँनिर चाहिँ खोला जाँदैछ, यही खोलाको चाहिँ अलिकति माथिल्लोपट्टि यो जुन चाहिँ यो भिर छ नि, यो भिरको चाहिँ अलिकति माथिल्लोपट्टि हो इन्द्रेणी फल्स चाहिँ, माथिदेखि चाहिँ यसरी झरेको छ है त गाइस। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर यो जग्गाहरू हेरिराख्नुहोस्, यो भिरहरू यस्तो छ है, यहाँदेखि चाहिँ यसरी जान्छ। इन्द्रेणी फल्स जानुको लागि चाहिँ यो टर्निङदेखि चाहिँ जानुपर्छ है। यहाँ आएपछि चाहिँ यहाँनिर जुन चाहिँ न्यू कटिङ रोड देख्नु हुँदैछ नि, उता जाने रोड हो, यो बाटो भएर चाहिँ यहाँदेखि चाहिँ जान्छ इन्द्रेणी फल्स है। अनि सायद आज कसैको भिजिट छ जस्तो लाग्यो, तपाईँहरू पनि आउनुभयो भने चाहिँ जान सक्नुहुन्छ है। अनि अहिले फिलहालमा चाहिँ म चाहिँ अलिकति ढिलो भइरहेछ र चाहिँ म त्यहाँनिर जानु पाइनँ है। तपाईँहरूले मेरो प्रिभियस जुन चाहिँ इन्द्रेणी फल्सको भ्लग छ है, त्यहाँ गएर चेकआउट गर्नु सक्नुहुन्छ है त। यहाँ ढुङ्गा हेर्नुहोस् त रोडको बिचमा को भेटाए, चिन्नुभयो भने चाहिँ कमेन्ट गर्नु है गाइज। हेलो भनिदिइहाल्नु हौ एकताल, मेरो भ्युवर्सलाई हेलो भनिदिइहाल्नु। कहाँ गइरहेको?
दिदीलाई फोन गरेको जाने दिदीकोमा।
अह, म माथि घर जाँदै गरेको कि।
म पनि एकैछिन एउटा कागज ल्याउनु छ कि दिदी छ कि छैन भनेर यहाँ कल गरेको, फोनै लागेन।
ए हो, अहिले भने चाहिँ तारेथाङ स्कुल आइपुगेको अवस्था है। यो स्कुल चाहिँ पहिला अब हामी अगस्तमा चाहिँ यहाँनिर चाहिँ फुटबल हेर्नु आउँथ्यो नि त। अनि हामी मामरिङ स्कुलदेखि पनि पुरा यहीँ लिएर आउँथ्यो फुटबल हेर्नु लागि अगस्तमा चाहिँ। यस्तो दामी हुन्थ्यो कि यहाँ फुटबल म्याच चाहिँ, ग्राउन्ड पनि ठुलो छ है। यहाँ पनि कस्तो दामी बनाएको छ। यो चाहिँ हाम्रो एनिमल हस्बेन्ड्री हो मामरिङको, मामरिङमा पर्छ है। मलाई चाहिँ मामरिङमा चाहिँ यो जग्गा चाहिँ यस्तो साह्रो दामी लाग्छ कि यहाँदेखि चाहिँ कस्तो मजाको देख्छ नि हौ। हेर्नुहोस् त। सो गाइस यो नजारा चाहिँ तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ है, अरू कहीँ पनि होइन, हाम्रो मामरिङको बाटो हो। तपाईँहरूलाई यो बाटो मैले घुमाएको थिइनँ है। यो अगाडिको घर जहाँ चाहिँ देख्नु हुँदैछ, यहाँदेखि चाहिँ हामी राइट टर्न लिनुपर्छ है रोयरथाङ जानुको लागि। यहाँदेखि चाहिँ यता जानुपर्छ। ए सो गाइस है, रोयरथाङदेखि पनि अब क्रस भएको अवस्था है। म आज घर गइरहेको थिएँ, पापाले सुँगुर मासु लिइरहेको थियो है। अनि सुँगुर मासु लिनुको लागि बोलाउनु भएको थियो पापाले। म घरमा गएर सुँगुर मासु लिएर अब फर्किँदै गरेको है गाइस। सो आजको मेरो भ्लग चाहिँ है के कसो लाग्यो है, मन पऱ्यो भने चाहिँ लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने है। I hope you guys love it है। Till then, bye bye, see you in the next vlog.